हेलो साथीहरु, तपाईहरुलाई मेरो यो निस्किने च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले शरीरलाई भित्रैबाट सफाई गर्नको लागि खानुहोस् यी खानाहरू भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागु आजको विषयवस्तुतिर। हाम्रो पेट साफ हुदा हुदै पनि कहिलेकाहीँ शरीर पुरै साफ भएको हुदैन। यस्तो अवस्थामा शरीरभित्र बिष जम्न थाल्दछ र यदि यस्तो विषाक्त पदार्थ शरीरबाट बाहिर निक्लेन भने शरीर बिरामी पर्दछ। त्यसैले शरीरमा जम्मा भएको विषाक्त पदार्थ बाहिर निकाल्न जरुरी हुन्छ। आउनुहोस् आज केही खानाको बारेमा जानकारी लिउँ जसले शरीरमा जम्मा भएको विषाक्त पदार्थ बाहिर निकाल्न यानि कि शरीरलाई डिटक्सिफाई गर्न मद्दत गर्दछ। यसमा पहिलो रहेको छ ब्रोकोली या फुलकोपी। यी दुईवटै सब्जीमा पर्याप्त मात्रामा फाइबर हुन्छ र फाइबर शरीरबाट विषालु पदार्थ बाहिर निकाल्न धेरै नै सहायक हुन्छ। यी सब्जी कुनै पनि तरिकाले खानाले फाइदा पुग्दछ भने यसले कब्जियतको समस्यामा पनि धेरै नै फाइदा पुग्ने गर्दछ। त्यसैगरी अर्को रहेको छ नरिवलको पानी। नरिवलको पानीमा इलेक्ट्रोलाइट्स र एन्टिअक्सिडेन्ट हुन्छ जसले शरीरबाट टक्सिन बाहिर निकालेर शरीरलाई साफ गर्न मद्दत गर्दछ। त्यसैगरी अर्को रहेको छ चुकन्दर। चुकन्दरलाई सलाद या जुसको रूपमा खान सकिन्छ जसले शरीरलाई भित्रैबाट सफाई गर्न मद्दत गर्दछ। चुकन्दरमा पर्याप्त मात्रामा आइरन हुन्छ जसले शरीरमा रगतको कमी पुरा गर्न पनि मद्दत गर्दछ। त्यसैगरी अर्को रहेको छ कागती। कागतीमा क्षारीय गुण र भिटामिन सी प्रचुर मात्रामा हुन्छ। भिटामिन सी एन्टिअक्सिडेन्टको मुख्य स्रोत हो। पानीमा कागतीको रस निचोरेर या सलादमा कागती निचोरेर पनि खान सकिन्छ। यसरी पर्याप्त मात्रामा भिटामिन सी खानाले शरीर भित्रैबाट सफाई गर्न मद्दत मिल्दछ। कागतीको अलावा अदुवा, सलगम खानाले पनि शरीरलाई डिटक्स गर्न मद्दत मिल्दछ। यदि तपाईले यी खानाहरू तपाईको आफ्नो भोजनमा नियमित सेवन गर्नुभयो भने तपाईको शरीरबाट विषाक्त पदार्थ बाहिर निक्लन मद्दत पुग्दछ, जसले गर्दा तपाईलाई स्वस्थ रहन मद्दत पुग्दछ। धन्यवाद। मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। धन्यवाद।